सो स्वागत छ सबैलाई हैन, आज चाहिँ मेरो न्यू भिडियोमा नमस्ते सबैलाई। म चाहिँ अहिले दुध पुऱ्याउनु जानु लाग्यो डेरीमा। अब बिहान बिहान उठ्ने, हल्का हल्का त गर्नु त पऱ्यो घरमा नि। अब अहिले चाहिँ बिहान बिहान लगभग 6 अलिक बेसी भइसकेको छ क्या। अनि अलिक म पनि छिटै उठेँ, त्यसपछि अनि डेरीतिर लाग्थेँ, अनि त्यसपछि त चट्ट लगाएर अगाडि हो, म चाहिँ पछाडि छु। अब बाँकी कुरा चाहिँ त्यही हो। अहिले म डेरीमा गएर देखाउँला सबै, त्यसपछि चाहिँ बाँकी कुरा त्यही हुन्छ। यो चाहिँ हाम्रो दुधको बिल चाहिँ आइसकेको छ होइन, 3.7 छ प्रति लिटरको। अनि फ्याट चाहिँ यहीँ देख्न सक्नुहुन्छ। अब चाहिँ प्रत्येक यो जम्मा रकम रहेछ 304 रुपियाँ। अब चाहिँ हामी घरतिर लाग्दैछौँ। बिहान बिहान चाँडो चाँडो हुँदो रहेछ गाइज। अरू चाहिँ त्यही हो। ल अब चाहिँ पुरै भिडियो हेर्नु होला, लाइक गर्नु, सब्सक्राइब गर्नु, जो जसलाई मनपर्छ होइन, मन पऱ्यो भने सेयर पनि गरिदिनु होला। अब त्यही हो भने अब चाहिँ हामी घर जाँदैछौँ। घर पुगेर चाहिँ तपाईँलाई सबै देखाउनेछौँ मेरो घरमा कस्तो कस्तो हुन्छ भनेर। बाँकी कुरा let's see. So अहिले चाहिँ हामी घर आउनु लागिसकेका छौँ। अहिले घर ट्याक्क देखाउनेवाला छौँ। अगाडि चाहिँ अलिअलि यस्तो बाटो हिँड्नुपर्छ गाइस, तराईको बाटो अलिक खाल्टाखुल्टी त भइहाल्छ नि, त्यही माथि झन् गर्मी धेरै हुन्छ नि त, अलिक गर्मी त्यही भएर कालो कालो त भइहाल्छ। अनि हामी अघि आएको बाटो नि यही हो होइन। अहिले चाहिँ मेरो त्यहाँनिर गोठ हो। अब मेरो घर छेउमा चाहिँ एनटिसीको टावर पनि छ, मलाई सजिलो, तैपनि वाइफाई यता छँदैछ। के गर्ने, लाइनै गए पनि मैले डाटाबाट चलाएँ नि आनन्दले हो कि। 4G पनि चल्छ। अब 5G को नेट पनि त ल्याउनु पऱ्यो नेपालमा, त्यसको लागि केही कम्प्लेनहरू गर्नुपर्छ कि, त्यतिकै त फेरि पनि कसैले दिँदैन नि त। ल सो म चाहिँ अहिले घर आइसकेको छु। अनि तरकारी खेलाउँदै म चाहिँ घरभित्र छिरेँ होइन। अनि अब एकछिनपछि चिया बन्छ, अनि हामी फेरि चिया खाएर फेरि एकछिन बसेर, मेरो घर चाहिँ भित्र यस्तो छ होइन, ए यस्तो देख्न सक्नुहुन्छ, धेरै उयस छैन होइन, त्यति म पल्टी गाइज। सो भिडियो अब एन्डसम्म हेरिदिनु भएकोमा thank you सबैलाई होइन, यस्तै गरेर सपोर्ट हुनु चाहिँ पर्छ। अब अर्को भिडियोमा भेटौँला, त्यही हो। अर्को भिडियोको वेट गर्दै गर्नु, त्यसपछि मैले नयाँ भिडियो चाहिँ लिएर आउँछु फेरि। ल सबैलाई बाई बाई गाइज, अब अर्को भिडियोमा भेटौँला।